भारतको हरियाणा स्थित जिन्दमा मुसा चोरी भएको अचम्मको घटना सार्वजनिक भएको छ। ढाटरत गाउँमा एनिमल हाउसबाट 3500 पोथी मुसा र 150 भाले मुसा चोरी भएका छन्। साना पशुहरूमा हुने खोज, गैर अनुसन्धान र गैर वाणिज्यिक उद्देश्यका लागि ब्रिडिङ गराउन एनिमल हाउसमा राखिएका मुसाहरू चोरी भएका हुन्। चोरले मुसालाई खाना दिइने 12वटा दानाको बोरा पनि लगेको छ। पिल्लुखेटा थाना पुलिसले यस मामलामा दुई व्यक्तिलाई नियन्त्रणमा लिई जाँच सुरु गरेको इन्डिया टिभीले जनाएको छ। इन्डिया टिभीका अनुसार ढाटरत गाउँका राजेश कुमारले प्रहरीलाई दिएको उजुरीमा आफूले गाउँमै पशु घर बनाएको बताएका छन्। जम्बुका सुनिल शर्मा विगत 4 वर्षदेखि यहाँ म्यानेजरको रूपमा कार्यरत थिए। गत 17 डिसेम्बरमा उनले आफ्नो पशु घरमा मुसाको स्टक जाँच गर्दा मुसाको सङ्ख्या कम भएको थाहा पाएपछि उनलाई सुनिलमाथि शङ्का लागेको थियो। त्यसपछि उनले सीसीटीभी क्यामेराको सहायताले एनिमल हाउसको निगरानी सुरु गर्न थाले। डिसेम्बर 19को राति 9 बजे राजेशले आफ्नो फोनमा एनिमल हाउसको क्यामेरा खोले र आफ्नो पशु घरबाट 12 झोला दाना एउटा गाडीमा लोड गरी लैजाँदै गरेको पाए। सुनिल शर्मा र सुनिलका साथी सञ्जय कुमार विरुद्ध पिल्लुखेटा प्रहरी चौकीले चोरीको मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरेको छ। ढात्रत गाउँका एक व्यक्तिले आफ्नो फार्म हाउसबाट 12 थान दाना, 3500 भन्दा बढी मुसा चोरी भएको उजुरी दिएको प्रहरी अधिकृत देवान सिंहले बताए। उनले विगत 4 वर्षदेखि फार्म हाउसमा लगातार काम गरिरहेका आफ्ना म्यानेजरमाथि चोरी गरेको आरोप लगाए। आरोपी जम्मू कश्मीरका बासिन्दा हुन्। पशु घरमा मालिकले राति 9 बजे आफ्नो घरमा रहेको सीसीटीभी क्यामेरा मोबाइलबाट चेक गर्दा म्यानेजर सुनिलले नै चोरी गरेको थाहा पाएको उनले बताए। प्रहरीले मुद्दा दर्ता गरी अभियुक्त म्यानेजरलाई पक्राउ गरिसकेको छ। उनलाई 2 दिनका लागि न्यायिक हिरासतमा राखिएको र दोस्रो अभियुक्तलाई पक्राउ गर्ने प्रयास भइरहेको जनाइएको छ।